सच्चिनुको कुनै विकल्प छैन, कमजोरी सच्याउनुको कुनै विकल्प हामीसँग छैन। जस्तोसुकै त्याग तपस्या गर्न पनि तयार भएर जनताको बीचमा जानुको हामीसँग कुनै विकल्प छैन। एमाले र माओवादीको बीचमा सहमतिको पहिलो माइनट हामीले रोल्पाको लोसेबाङ भन्ने ठाउँमा पहिलो हस्ताक्षर गर्यौं। हाम्रोतिरबाट म र बाबुराम भट्टराई, एमालेतिरबाट वामदेव गौतम र युवराज गेवाली। म अरू धेरै नेगेटिभ कुरा त भन्न चाहन्न, यो एउटा इतिहास हो जसले हामीलाई 12 बुँदे समझदारीतिर अगाडि बढ्न उत्प्रेरित गर्यो। एमाले भित्र विवाद रहेछ, आतङ्ककारीलाई भेट्न किन गएको भन्ने मान्छे पनि त्यहाँ रहेछन्। कारवाही गर्नुपर्छ वामदेवलाई भनिएछ। सुन्नु होला, यो साँचो कुरा हो। त्यो भन्ने अरू मान्छे होइन, बिचरा हाम्रो तिनै केपी ओली हुन्, अरूले भने होइन। अनि माधवजी महासचिव उहाँले अगाडि बढेर मैले पठाएको हो भनिदिएपछि केही बोल्ने शब्द भएन। महासचिवले पठाएर गएको भनेपछि म त्यो पनि स्मरण मात्रै गर्न चाहन्छु। कमरेड झलनाथ खनाल यहाँ हुनुहुन्छ, पहिलो प्रधानमन्त्री म भएपछि र अनि नयाँ परिस्थिति बन्दै गएपछि संविधान निर्माणको प्रक्रिया र त्योसँग सम्बन्धित जटिलताको भित्रबाट मैले कमरेड झलनाथ खनाल जो त्यति बेला पार्टीको नेता हुनुहुन्थ्यो, धेरै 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 अहिले म भन्ने साध्य छैन, मैले भन्नु भने 2-4 घन्टा बोल्न पर्ने हुन्छ, त्यो सम्भव छैन। मैले धेरै जुक्ति बुद्धि लगाएर झलनाथजीलाई प्रधानमन्त्री बनाएको हो, धेरै जुक्ति बुद्धि लगाएर। र आज मलाई खुसी किन छ भने ती सबै हामी साथीहरू आज एउटै पार्टीमा केन्द्रित भएर एउटै सङ्कल्प गर्ने ठाउँमा हामी आइपुग्यौँ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूको सल्लाह सुझावलाई गम्भीरतापूर्वक लिनेछु। तपाईँ सबै हाउसमा भएका कमरेडहरूले पनि बेहिचक आलोचना, टिप्पणी, सुझाव राख्नुहोला। हामीलाई अब सच्चिनुको कुनै विकल्प छैन, कमजोरी सच्याउनुको कुनै विकल्प हामीसँग छैन। जस्तोसुकै त्याग तपस्या गर्न पनि तयार भएर जनताको बीचमा जानुको हामीसँग कुनै विकल्प छैन। मलाई लाग्छ आज यति विशाल शक्ति भ्रिकुटी मण्डपमा केन्द्रित भएको छ। 10 पार्टी लाखौं नेपाली जनताको आशा आज भ्रिकुटी मण्डपतिर के होला भनेर आँखा यहाँ परेका छन्। मलाई लाग्छ विश्वभरिका जनताको, श्रमजीवीहरूको, नेपालीहरूको पनि आँखा आज भ्रिकुटी मण्डपको यो हलमा छ। हामी तिनका आशाहरू, तिनका सपनाहरूलाई पुरा गर्नको लागि कुनै कसर बाँकी नराख्ने संकल्प गर्दछौँ।